मान्छेलाई चाहिँ अन्याय गरेर हिरासतमा पुर्याउने अनि त्यहाँ पनि अन्याय हुने, यो सही हुँदैन सभापतिज्यू। अदालतबाट धरौटीबाट रिहा भइसकेको व्यक्तिलाई चाहिँ बदनियतपूर्वक पुनः रिहाई हुनु अगाडिको अर्को वारदात खडा गरी पक्रिनु सरकारको प्रवृत्त धारणा हो। अब अति भएपछि अब जति भन्दा पनि सरकारलाई लागेन भनेर उसको चाहिँ त्यो आक्रोश जब बोल्छ त्यति बेलामा त बोलेस् भनेर पक्रेर लैजाने यो प्रवृत्ति ठिक भएन सभापतिज्यू। आशिका तामाङ चाहिँ एक ठाउँबाट छुट्ने अनि अर्को ठाउँमा चाहिँ अब 3 महिना पहिला कति महिना अगाडि गरेको कामलाई लिएर एउटा बोर्ड च्यात्यो भनेर अनि धरौटीमा छुटे पछाडि अनि पक्रिएको छ। यो प्रवृत्त धारणा हो कि होइन? यो त मान्छेलाई जसरी पनि यो मान्छेलाई कसरी गरी पनि छोड्न हुँदैन है भन्ने जस्तो राज्यले त प्रवृत्त धारणा राखेको जस्तो भयो नि त। अनि कस्तो भने त्यो पनि धेरै अगाडिको विषय लिएर आएर त्यो पनि कसलाई पक्रिएको छ भन्ने कुरा राज्यले यो विषय हेर्छ कि हेर्दैन? एउटा आमा जसको चाहिँ नि 2 2.5 वर्ष 3 वर्षको बच्चा छ, एउटा दुधे बालकलाई त्यत्तिकै त्यस्तो गम्भीर अवस्थालाई पनि ध्यान नदिकन एउटा आमालाई चाहिँ पक्रिएर राख्ने, त्यो पनि हतकडी लगाएर हो। एक्सेसिभ फोर्स युज गर्न कहिले कहिले पाउँछ, त्यो फोर्स कहिले युज गर्ने भन्ने कुराको के हो ऱ्यासनालिटी? नागरिकले पटक पटक गलत गरेको चाहिँ यहाँ गलत भयो, त्यहाँ गलत भयो, यस्तो भयो भनेर उठान गरिरहेको छ अनि गलत भएको कुरा राज्यले म्यानेज गर्न सक्दैन। यो शैलीलाई राज्यले सच्याउनुपर्छ। पछिल्लो समय राज्य यस्ता खालका क्रियाकलाप गर्नमा निकै एकदमै त्यो इन्करेज भयो जस्तो देखिन्छ। कुनै पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन भयो कि भएन त्यो बारे पनि यो समितिले हेर्नुपर्ने, एकदमै भेग कानुनमा टेकेर अभियोजन गर्न पाउने कि नपाउने यो गम्भीर प्रश्न छ। जस्तो अभद्र व्यवहार,
नियतपूर्वक हामीले ज्यान सम्बन्धी कसुरमा त नियत हेऱ्यौँ नि, जब ऊ व्यापारी होइन, ऊ कुनै त्यो तस्कर होइन, ऊ कुनै त्यो बाँच्नका लागि गर्दैछ भने हरेक नागरिकको बाँच्न पाउने कुरा, उसको बालबच्चाको पढ्ने पढाउने कुराको जिम्मेवारी राज्यले लिन पर्यो नि त।
यो आज हामी हिरासतमा रहेका थुनुवा र कैदीबन्दीको मानवाधिकारको बारेमा चर्चा गरिरहेका छौँ। तर त्यो विषयमा प्रवेश गर्नु अगाडि एउटा विषय छ। आज रन्जु मान्यले एकदमै राम्रोसँग यहाँ सुझावहरूमा आएका नि कमी कमजोरीहरूका बारेमा पनि राख्नु भएको छ, अन्य मान्यज्यूहरूले पनि थप कुराहरू राख्नु भएको छ, त्यसमा मेरो समर्थन जनाउँदै यो prevention is better than cure भन्ने छ। हुनुभन्दा अगाडि नै त्यो भइसकेको त्यो हुने कुराहरूलाई रोक्न सकियो भने अझ जाति हुन्छ। त्यस कारणले चाहिँ यो कुनै पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन भयो कि भएन त्यो बारे पनि यो समितिले हेर्नुपर्ने, चर्चा गर्नुपर्ने र यो समितिको क्षेत्राधिकार भएको कारणले आज संयोगले गृहमन्त्रीज्यू, आइजिपी सर सबैको उपस्थिति भएको कारणले गर्दाखेरि मैले यो विषय आज यहाँ उठान गरेँ। यो आजकै विषयसँग सम्बन्धित विषय हो, मैले यहाँ उठान गर्न चाहेँ। पछिल्लो समयमा आम नागरिकहरूमाथि जसले प्रश्न गर्छ तिनलाई चाहिँ राज्यले प्रवृत्त धारणा राखेर पक्रिने, अनुसन्धानको नाममा यो एक्सेसिभ थुनामा राख्ने अनि बल्ल अभियोजन गर्ने जुन प्रवृत्ति बढिरहेको छ यसको बारेमा म विषय उठान गर्न चाहन्छु। यो मानवाधिकारको गम्भीर उल्लङ्घन भएका विषयहरू हुन्, हाम्रो समितिको क्षेत्राधिकार पनि हो। यो 3 वर्षभन्दा कम सजाय हुने कसुरमा as a matter of right चाहिँ बेल पाइन्छ, यो सबैको अधिकार नै हो। अनि कसैमाथि पनि राज्यले अभियोजन गर्न पाउँछ, तर थुनेर मात्रै, त्यो पनि कानुन बमोजिम आवश्यक पर्दा मात्रै अनुसन्धान प्रयोजनका लागि थुन भनेकोमा यो सरकार पक्षबाट चाहिँ नि कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म, त्यो एक्सेसिभ राइट हुँदासम्म जुन थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। मैले आज यहाँ ध्यानाकर्षण गराउन चाहेँ। जबकि कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ, कसैलाई अभियोजन गर्नै छ, राज्यले अभियोजन गर्न पाउँछ, कसैलाई लाग्यो राज्यले चाहिँ यो अभियोजन जन्य क्रियाकलाप हो भन्ने लाग्यो भने अभियोजन गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेरै मात्र अभियोजन गर्नुपर्छ भन्ने त छैन नि। त्यसकारणले कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ भन्ने अवस्थामा पनि सरकारबाट कस्तो प्रवृत्त धारणा देखिन्छ भने कसैले बोल्यो, प्रश्न गर्यो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ अभद्र व्यवहारमा समाउने, पक्रिहाल्ने, 10-12 दिन 22 दिन कति हुन्छ थुनामा चाहिँ अनुसन्धान प्रयोजनको लागि भनेर थुनामा राख्ने, अनि थुन्न मिल्ने समयमा थुनामा राखिसकेपछि बल्ल ती व्यक्तिलाई चाहिँ नै अभियोजन गर्ने जस्तो प्रवृत्ति देखिराखिएको छ। एक हिसाबले भन्दा ती व्यक्तिहरूलाई चाहिँ मेन्टल्ली एउटा डर त्रासको वातावरण सिर्जना गर्ने अनि बल्ल चाहिँ न्यायिक प्रक्रियामा अगाडि जाने जस्तो प्रक्रिया गरिरहेको जस्तो देखिन्छ। यो अहिलेको करेन्ट, मैले एउटा मात्रै केसको कुरा गरेको छैन, म आइजिपी सर हुनुहुन्छ, मैले यो गम्भीर ध्यानाकर्षण गराउन चाहेँ। प्रवृत्ति त्यही प्रकारको देखिराखिएको छ। भोलि अपराध हो वा होइन त पुष्टि हुनै बाँकी छ नि। न्यायिक निकायले भोलि त्यो अपराध हो वा होइन भन्ने कुरा पुष्टि त भोलि गर्छ गर्छ नि, तर आज चाहिँ कसुरदार नै हो भने जसरी सजाय भोग्न बाध्य पार्ने, अगाडि नै त्यो कस्टडीमा लिने भनेको त उसले त भोलि ऊ अपराधी होइन रहेछ, उसले केही पनि सजाय भोग्नु परेन भनेदेखि त आज जो कस्टडीमा बस्यो उसले त उसको त त्यो मानवाधिकार हनन भयो नि, उसको स्वतन्त्रता हनन भयो नि। त्यसकारणले यो बाहिर देखिएका एउटा मात्रै व्यक्तिको मैले कुरा गरिनँ, बाहिर देखिएका मानिसहरू आज पब्लिकहरू एकदमै फ्रस्ट्रेट भएर आवाज उठाइरहेका छन्, यो भएन त्यो भएन भनिरहेका छन्। अनि त्यो यो भएन त्यो भएन भनेको कुराहरूलाई सरकारले आफूले समाधान गर्न सकेको छैन, आफूले सर्भिस राम्रोसँग प्रोभाइड गर्न सकेको छैन। अनि त्यसमा चाहिँ पब्लिक अति भएपछि फ्रस्ट्रेट भएर बाहिर निस्केर अलिकति हुनसक्छ, अलिकति चिच्याट शैलीमा, अलिकति आक्रोशित शैलीमा प्रस्तुत भएको हुनसक्छ। त्यस्ता मुद्दाहरूमा अभद्र व्यवहारमा समाएर मुद्दा चलाउने भनेको चाहिँ र उनीहरूलाई केही समय कस्टडीमा राख्ने, अनुसन्धान गर्ने नाममा उनीहरूलाई यसरी कस्टडीमा राख्ने भनेको यो मानवाधिकारको उल्लङ्घन हो। मैले आज यो ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरा, अब यो अभद्र व्यवहारमाथिको मुद्दा कहाँ दर्ता भइरहेको छ, यो पनि गम्भीर विषय छ। अभद्र व्यवहारको मुद्दा सरकारको एउटा इन्स्टिट्युसनमा दर्ता भइरहेको छ, सिडिओमा दर्ता भइरहेको छ। आज यो पनि एकदम गम्भीर, म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ। यो हामी आज कानुन समितिमा छौँ। कानुन समितिमा कानुनको विशेष हामीले ख्याल राखेर, कानुनका सिद्धान्तहरूलाई विशेष हामीले ख्याल राखेर छलफल गरिरहेका हुन्छौँ। कानुनमा एउटा नेचुरल जस्टिसको एउटा प्रिन्सिपल छ, nemo judex in causa sua, no one can जज a case in which they have an interest. प्रहरी सरकार आफै अभद्र व्यवहार भयो भनेर मुद्दा दर्ता गर्छ, अनि सिडिओ जो सरकारको आफ्नै एउटा इन्स्टिट्युसन हो उसले आदेश फैसला गर्छ। के यो सही भइरहेको छ? आज मैले यो गम्भीर मानवाधिकारको उल्लङ्घनको विषय, नागरिकको मानवाधिकारको उल्लङ्घनको विषय मैले आज यहाँ राख्न चाहेँ। सरकारले गरेको अभियोजनको फैसला न्यायालयले गर्ने होला नि, आदेश न्यायालयले गर्ने होला नि, तर यहाँ सरकारले गरिरहेको छ अनि सरकारले अभियोजन गरेको छ, सरकारले नै आदेश गरेको छ। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत भइरहेको छ, यो गलत अभ्यास भइरहेको छ। यो विषय पनि मैले आज यो समितिको ध्यान आकर्षणको लागि मैले यहाँ प्रस्तुत गरेँ। अनि अब जाउँ यो अभद्र व्यवहार जो अहिले पछिल्लो समय धेरै नागरिकहरूलाई अभियोजन गर्नको लागि प्रयोग गरिरहेको अभद्र व्यवहार, यो कानुनको दफा। अभद्र व्यवहार नै के हो भन्ने कुरा कसले भन्ने, कस्तो मुद्दा हो? अभियोजन चाहिँ यो भेग कानुनमा टेकेर अभियोजन गर्न पाउने कि नपाउने, एकदमै भेग कानुनमा टेकेर अभियोजन गर्न पाउने कि नपाउने, यो गम्भीर प्रश्न छ। आज सभापतिज्यू मार्फत आज विषय यहाँ मैले राख्न चाहेँ। जस्तो अभद्र व्यवहार हाम्रो यो अपराध संहिताको 118 मा छ। मैले अलिकति वाचन गर्न चाहेँ। कसैले सार्वजनिक स्थान वा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैले अभद्र व्यवहार गर्न वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यस्तो उद्योग गर्न हुँदैन। सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक रूपमा अशक्त व्यक्तिलाई हातपात वा हैरानी गर्न वा त्यस्तो उद्योग गर्न हुँदैन। हातपात गर्नु त अपराध हो, त्यो कहिले गर्न पाइँदैन र त्यसबारे विशेष कानुन नै छ नि। विशेष कानुन विद्यमान हुँदाहुँदैको अवस्थामा यसरी यो पब्लिकको माइन्डमा चाहिँ टेरर क्रिएट गर्ने त्यो इन्टेन्सनले चाहिँ गरिएको, यो राज्यले गरेको यो दफाको प्रयोग भनेको चाहिँ मानवाधिकारको उल्लङ्घन हो। सभापतिज्यू, विशेष कानुन विद्यमान भएकै अवस्थामा यो कानुन प्रयोग गरेर मान्छे पक्रिनुले के देखाउँछ भनेदेखि मानवाधिकार उल्लङ्घन गर्ने प्रयोजनकै लागि मात्रै यो दफाको प्रयोग भइरहेको छ। कसैले पिट्यो भनेदेखि त, कसैले कुटपिट गर्यो भनेदेखि त अन्य दफाहरू, अन्य विशेष कानुनहरू प्रयोग गरेर मुद्दा चल्न सक्छ नि। तर अभद्र व्यवहारमा कति बेला चलाइन्छ? जति बेलामा त्यो एउटा नागरिकको माइन्डमा राज्यले टेरर क्रिएट गर्न, डर त्रास क्रिएट गर्न खोजिरहेको छ, त्यति बेलामा यो दफाको प्रयोग भइरहेको छ। यो गम्भीर विषय हो। मैले यो ध्यान आकर्षण गराएँ। अभद्र व्यवहार भनेकै आफैमा एकदमै भेग छ। अभद्र व्यवहार भयो भन्ने कुरा कसरी नाप्ने? अब प्रसङ्ग अब यहाँ जोड्न पर्छ, जोड्नै पर्छ। यहाँ बालबाला मन्त्रीज्यूले कुनै एउटा कार्यक्रममा आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने कुरा बोल्नु भएको छ। उहाँले अत्यन्तै बोल्न नहुने अशोभनीय कुरा बोल्नु भएको छ। अनि बालवाला मन्त्रीले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय अभद्र व्यवहार भएन, उहाँलाई चाहिँ प्रहरीहरूले सलाम गरेर हिँड्न पर्छ। अनि आशिका तामाङले प्रहरीलाई who are you भनेको विषय अभद्र व्यवहार हुन्छ। यो कानुनको बराबर कसरी प्रयोग भयो मान्य सभापतिज्यू? आज मैले यो विषय पनि यहाँ राख्न चाहेँ। अनि एउटा ठाउँबाट धरौटीमा छोड्यो, केही समय अभद्र व्यवहारमा पक्रियो अनि त्यसपछिबाट टेरर क्रिएट गर्यो, 8-10 दिन 22 दिन कति हुन्छ थुनामा राखिसकेपछि त ऊ डराइसक्छ, अब त ऊ गर्दैन भन्ने हिसाबले राज्यले सोचेको हुन्छ, अनि धरौटीमा छोडिसकेपछि अर्को ठाउँमा पक्रिने, थुन्ने। यो त मान्छेलाई जसरी पनि यो मान्छेलाई कसै गरी पनि छोड्न हुँदैन है भन्ने जस्तो राज्यले त प्रवृत्त धारणा राखेको जस्तो भयो नि त। अनि कस्तो भने त्यो पनि धेरै अगाडिको विषय लिएर आएर यहाँ मैले एउटा चाहिँ भेटाएको थिएँ हाम्रो दुर्गा प्रसाईजीको मुद्दामा आशिका तामाङ चाहिँ एक ठाउँबाट छुट्ने, एक ठाउँबाट अब हिजो अस्ति भर्खर छुटेको विषय हो, हिजो छुट्नु भएको छ। अनि अर्को ठाउँमा चाहिँ अब 3 महिना पहिला कति महिना अगाडि गरेको कामलाई लिएर एउटा बोर्ड च्यात्यो भनेर अनि धरौटीमा छुटे पछाडि अनि पक्रिएको छ। यो प्रवृत्त धारणा हो कि होइन? केही समय अगाडि दुर्गा प्रसाईको यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतको डिभिजन बेन्चमा चाहिँ नकुल सुवेदी श्रीमानले यहाँ एउटा यो प्रवृत्त धारणाको बारेमा व्याख्या पनि भएको छ, त्यो विषय म यहाँ राख्न चाहन्छु। अदालतबाट धरौटीमा रिहा भइसकेको व्यक्तिलाई, धरौटीबाट रिहा भइसकेको व्यक्तिलाई चाहिँ बदनियतपूर्वक पुनः रिहाई हुनु अगाडिको अर्को वारदात खडा गरी पक्रिनु सरकारको प्रवृत्त धारणा हो भनेर यसरी व्याख्या भएको छ। त्यो पनि कसलाई पक्रिएको छ भन्ने कुरा हामीले हेर्ने कि नहेर्ने? राज्यले यो विषय हेर्छ कि हेर्दैन? एउटा आमा जसको चाहिँ नि 2, 2.5 वर्ष 3 वर्षको बच्चा छ, एउटा दुधे बालकलाई त्यत्तिकै त्यस्तो गम्भीर अवस्थालाई पनि ध्यान नदिकन एउटा आमालाई चाहिँ पक्रिएर राख्ने, त्यो पनि हतकडी लगाएर हो। एक्सेसिभ फोर्स युज गर्न कहिले कहिले पाउँछ, त्यो फोर्स कहिले युज गर्ने भन्ने कुराको के हो ऱ्यासनालिटी? हतकडी कति बेला लगाउन पाउने? यस्ता विषयहरू मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू हुन् सभापतिज्यू। त्यसैले आज हामीले जो चर्चा गरिरहेका छौँ, जो हिरासतमा गइसकेपछि मानवाधिकारका घटनाहरू उल्लङ्घन भएका छन् कि छैनन्, त्यहाँ के भएको छ त्यो अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। तर आजको समयमा त्यहाँ जानु अलग कुरा हो, तर त्यहाँ राज्यको दायित्व त त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो अवस्थालाई रोक्नु पनि होला नि त। मान्छेलाई चाहिँ अन्याय गरेर हिरासतमा पुर्याउने अनि त्यहाँ पनि अन्याय हुने, यो सही हुँदैन सभापतिज्यू। आज मैले सभापतिज्यू मार्फत यो कुरा मन्त्रीज्यू समक्ष राखेँ, गृहमन्त्रीज्यूले जवाफ पनि दिन्छु भनेर भन्नुभएको छ। नागरिकले पटक पटक गलत गरेको चाहिँ यहाँ गलत भयो, त्यहाँ गलत भयो, यस्तो भयो भनेर उठान गरिरहेको छ। अनि गलत भएको कुरा राज्यले म्यानेज गर्न सक्दैन, पब्लिकलाई सेटिस्फाई गराउन सक्दैन। अनि पब्लिकले चाहिँ अब अति भएपछि अब जति भन्दा पनि सरकारलाई लागेन भनेर उसको चाहिँ त्यो आक्रोश जब बोल्छ त्यति बेलामा त बोलेस् भनेर पक्रेर लैजाने यो प्रवृत्ति ठिक भएन सभापतिज्यू। यो विषय पटक्कै ठिक भएन। आज मैले यो गम्भीर भएको कारणले आज यो विषय मैले यहाँ राखेँ। यो शैलीलाई राज्यले सच्याउनुपर्छ। पछिल्लो समय राज्य यस्ता खालका क्रियाकलाप गर्नमा निकै एकदमै त्यो इन्करेज भयो जस्तो देखिन्छ। यो इन्करेज हुनु हुँदैन। हामी पार्लियामेन्टेरियनहरूले राज्यको गलत क्रियाकलापलाई अङ्कुश लगाउनको लागि खबरदारी गर्नुपर्छ, प्रश्न गर्नुपर्छ, सच्याउनुपर्छ। समितिमा आज मैले यो विषय उठान गरेँ। यो विषय गम्भीर ध्यान आकर्षण होस्। आज आइजिपी सर पनि हुनुहुन्छ, गृहमन्त्रीज्यूसँग पनि यो विषय पुग्छ पक्कै पनि, सचिवज्यू हुनुहुन्छ, कानुन मन्त्रीज्यू हुनुहुन्छ, अन्य मान्यज्यूहरू हुनुहुन्छ। मान्छेको न्यूनतम मानव अधिकारका बारेमा हाम्रो समिति क्लियर हुनुपर्छ। हिरासतमा गइसकेको विषयमा रञ्जीव मान्यज्यू लगायत मान्यज्यूहरूले राख्नुभएको विषयमा मेरो समर्थन छ, तर हिरासतमा लैजानुभन्दा अगाडि नै जसरी राज्यले यो खालको अभियोजन गरिरहेको छ, यो खालको प्रवृत्ति देखाइरहेको छ, यो सही भएको छैन। यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ, यो हाम्रो संविधानमा लेखिएका मौलिक हकका विरुद्धमा छ।
उठेको पाइयो। जस्तो देशभरि अहिले 74 थरीका कसुरहरूमा झन्डै 28,718 जना कैदीबन्दीहरू छन्। माघको तथ्याङ्क हेर्ने हो भने चाहिँ झन्डै 29,500 प्लस हुन्छ। यो मैले पुसको अन्तिमसम्मको हेर्दाखेरि 74 प्रकृतिका कसुरहरूमा, त्यसभित्र सबैभन्दा बढी कसुरमा 7352 जबरजस्ती करणीमा छ, लागु औषधमा 6299 छ, कर्तव्य ज्यानमा 4771 छ। त्यसकारण यो तथ्याङ्क र मान्य सदस्यहरूले फिल्डमा गएर ल्याउनु भएको रिपोर्टले पनि हामीलाई एउटा भयावह अवस्थामा कहाँ देखाउँछ भने लागु औषध पनि एउटा भयावहको चाहिँ विकराल रोगका रूपमा, समस्याका रूपमा हामीले देख्यौँ। तर यो गम्भीर विषय के छ, यो सङ्ख्याभित्र 6299 यो तथ्याङ्कभित्र को छन् त यसका मुख्य कसुरदारका रूपमा कैदीबन्दी थुनुवाबन्दी भन्दा यिनीहरू चाहिँ बिलो 40का बढी छन्। यो गम्भीर प्रकृतिको देशको एउटा युवा शक्ति यसरी लागु औषध दुर्व्यसनमा होला, अरू चाहिँ कारोबारमा होला, असर पसर होला, उत्पादन छ भन्ने होला, अनेक होला, तर यसको बाटोमा अब हामीले अलिक गम्भीरताका साथ ख्याल गरिनुपर्ने छ कि भन्ने लाग्छ। यहीभित्र प्रवेश गरेर मैले जस्तो मकवानपुरको भीमफेदीमा एउटा कारागार छ, त्यहाँ 1050 भन्दा बढी कैदीबन्दीहरू हुनुहुन्छ। त्यहाँ झन्डै 350 भन्दा बढी चाहिँ विशेष गरी लागु औषधसँग जोडिएको कैदीबन्दीहरू साथीहरू थुनुवाहरू हुनुहुन्छ। मैले यहाँ अलिकति जोड्न खोजेको अहिले मान्यज्यूले यहाँ प्रश्न विषय एउटा कोट्याउनु भएको छ, एउटा सन्दर्भ कोट्याउनु भयो। मान्य गृहमन्त्रीज्यूले एउटा पहल गर्नु के जरुरी छ भने पहिलो कुरा त जस्तो केमिकल प्रकृतिका चाहिँ लागु औषधहरू हामी कहाँ छैन, त्यो चाहिँ सीमा पारीबाट छ। त्यसकारण बोर्डर पारी जस्तो इन्डियन गभर्मेन्टसँग पनि नेपाल गभर्मेन्टले असाध्यै व्यवस्थित यसमा छलफल चलाउनु पर्ने म के देख्दछु भने पारी खुलमखुला किन्न सकिने अनि त्यसपछि हाम्रो खुला बोर्डर अनि इजी चाहिँ तपाईँको खरिदका लागि पनि इजी एक्सेस भयो, त्यसको प्रभाव चाहिँ हाम्रो सोसाइटीमा युवाहरूमा पर्यो। यसका बारेमा गम्भीरताका साथ नेपाल सरकारले यहाँ चाहिँ भारतीय सरकारसँग पनि समन्वय गर्न पर्ने, छलफल गर्न पर्ने यी यस्ता पाटोमा भन्ने कुरा लाग्छ। म यो ध्यानाकर्षण गराउन चाहन्छु। अर्को कुरा गाँजाको प्रसङ्ग आयो मान्य गृहमन्त्रीज्यू, मैले एउटा यो दुःखका साथ भन्नुपर्छ, हाम्रो लागु औषध ऐन 6/2033 को कर्तव्य ज्यान जस्तो ज्यानसँग सम्बन्धित कसुरमा हामीले नियत जोड्यौँ, नियतपूर्वक भनेर जोड्यौँ। तर लागु औषध विशेष गरी गाँजासँग जोडिएको, गाँजा उत्पादनसँग जोडिएको देशका विभिन्न ठाउँमा गाँजा उत्पादन छ, गाँजा उत्पादन हुन्छ भन्ने कुरा हाम्रो ऐनले पनि स्वीकार गर्छ। नेपालको पश्चिमी पहाडी भेगमा गाँजा उत्पादन छ, त्यसबाट चाहिँ अनुमति लिएर केही कामहरू गर्न पाउँछ, त्यसका उत्पादनको प्रयोग गर्न पाउँछ भन्ने कुरा त्यही ऐनले पनि बोलेको छ। मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने जस्तो मानिसहरूले आज गाँजा लगाइराखेका छन्, त्यो गाँजा किन लगाइराखेका छन्, गाँजा ओसार पसार भइरहेका छन्, किन भइराखेका छ, त्यो कसले गरिराखेका छ, गाँजा कसले उत्पादन गरिराखेका छ, गाँजा ओसार पसार किन भइरहेको छ, कसरी भइराखेका छ। यहाँले हेर्ने हो भने आज पहाडी भेगहरूमा विशेष गरी ती किसानहरूले 2 रुपियाँ बढी मूल्य प्राप्त हुन्छ भन्ने हिसाबले गाँजा रोप्यो। त्यो गाँजा तिनीहरू जो मान्छेहरू चाहिँ अहिले जो जेलमा तथ्याङ्कमा हामी देख्छौँ उनीहरू चाहिँ कोही पनि व्यापारी होइनन्। 2 रुपियाँ बढी पैसा आउँदा बच्चाको चाहिँ घाँगर किनिदिन सकिदिन्छ कि, बच्चालाई पढ्नलाई स्टेसनरी किनिदिन सकिन्छ कि, बिहान बेलुकाको हातमुख जोड्ने भन्दा यो चिजसँग अरू कुनै पनि सम्बन्धै छैन। त्यसकारण मुख्य व्यापारीको पहुँचमा जो क्रेता हो, जो व्यापारी हो, त्यो व्यापारीको पहुँचमा व्यापारलाई नियन्त्रण गर्ने कुरामा नेपाल सरकार, प्रहरी प्रशासन पुग्नै नसक्ने, त्यो गाउँका सामान्य किसानहरू, भरियाहरू अनि तिनलाई समाएर अनि बहादुरी देखाउने कुरा चाहिँ यो कुरालाई अब हामीले ख्याल गर्नु पर्यो। त्यस कारणले गर्दा सुधारात्मक तरिकाबाट त्यो अप्रोचबाट हामीले काम गरौँ हजुर, नियन्त्रणमुखी होइन। म मान्य गृहमन्त्रीज्यू, मलाई यो भन्नलाई यहाँ असजिलो छ तर मैले भन्नुपर्छ, मेरो निर्वाचन क्षेत्रको दुईटा पालिका पहाडी भेग छ, नेपाल सरकारको त्यो जानकारी पनि होला। आज दसैँ आएपछि मान्य गृहमन्त्रीज्यू, बाबुआमा 60 वर्ष, 70 वर्ष, 75 वर्ष, 80 वर्षको बुबा आमा छोरालाई छोरीलाई टिको लगाइदिन भनेर भीमफेदी कारागार आउनुपर्छ। राक्सीराङ गाउँपालिका र कैलाश गाउँपालिकाका मान्छेहरू झन्डै 150 भन्दा बढी घरका युवाहरू अहिले ती सब भरिया हुन्। तिनको जीवनमा वर्षभरि एक जोर कपडा फेरेर लाउन पनि उनले पाउँदैनन्, सक्दैनन्। त्यस्तो अवस्था भएका व्यक्तिहरू हुन्। तिनलाई जेल कोचेर राखेर यो राम्रो, यसलाई काहीँ न काहीँ कानुनी सुधारको बाटोबाट सोचौँ। नियतपूर्वक हामीले ज्यान सम्बन्धी कसुरमा त नियत हेऱ्यौँ नि, जब ऊ व्यापारी होइन, ऊ कुनै त्यो तस्कर होइन, ऊ कुनै त्यो बाँच्नका लागि गर्दैछ भने हरेक नागरिकको बाँच्न पाउने कुरा, उसको बालबच्चाको पढ्ने पढाउने कुराको जिम्मेवारी राज्यले लिन पर्यो नि त। राज्यले लिन नसक्दाखेरिको परिणाम हो यो। त्यस कारणले गर्दा यो पाटोमा चाहिँ गम्भीरताको साथ मेरो के आग्रह भने अब तिहार लाग्यो हेर्नुहोस्, चेलीबेटीहरू दाजुबहिनीहरूलाई भाइलाई टिका लाउनका लागि कारागार आउनुपर्ने, दसैँलाई बाबुमा आउनुपर्ने, गम्भीरताका साथ म कैलाश गाउँपालिका मेरो क्षेत्रकै मैले उदाहरण दिएँ, देशभरि यस्ता छन् कैलाश गाउँपालिका राक्सीराङ गाउँपालिकाका ती युवाहरू जो पेट पाल्नका लागि भरिया बनेर आज जेलमा छन्। मान्य मन्त्रीज्यू, उनलाई एउटा निश्चित एउटा ती लगायत देशभरिका यस्ता युवाहरूका हकमा एउटा प्रावधान बनाऊ, उनीहरूलाई पारिवारिक घरेलु कृषि श्रमिक भनेर छोडौँ, राज्यको निगरानीमा छोडौँ, तर एउटा वातावरण बनाएर, किनभने उनको घर चलेन, ड्यामेज भयो हजुर, परिवार सानसाना बच्चाहरू पनि बेहाल भए, बाबुआमा बेहाल भए। यो पाटोबाट मैले यसलाई उदाहरण म टुङ्ग्याएँ, उदाहरणका रूपमा मैले यसलाई यसरी जोडेँ। यो हिसाबले काहीँ न काहीँ सोचौँ भन्ने मेरो एउटा आग्रह हो हजुर। मैले यति कुरा राखेर यो चाहिँ हामी नियन्त्रणमुखी एप्रोचबाट भन्दा पनि सुधारात्मक एप्रोचबाट लैजानका लागि यो चाहिँ लागु औषध ऐनको बारेमा पनि केही सुधार गर्नुपर्छ, कानुन प्रबन्धमा ख्याल गरौँ। यसले गर्दाखेरि भोलिका दिनमा जस्तो अहिलेको हाम्रो सुझावहरू पनि यही छ मोटामोटी हजुर, समाजलाई राम्रोसँग वेल ट्रेन गर्ने कुरा पनि हाम्रो दायित्व, त्यो गरौँ। म यति भन्छु।
राम्रैसँग छलफल गर्नुपर्ने विषयवस्तु पनि हो नि। आज ठ्याक्कै 8 बजे सभापतिले मिटिङ बोलाउनु भयो। म ठिकै 8 बजे आएर मन्त्रालयमा बसिराखेका थिएँ। कोरम पुगेपछि आउने भने हुनाले म मन्त्रालयबाट आएको। 8 बजेको मिटिङ 10 बजेसम्म त सकिएला भनेर मैले 10 बजे विदेशी मानिसहरूलाई भेटघाटको समय दिएको छु है। अब बडा गाह्रो स्थिति के भयो भने कि त मैले थोरै कुरा राख्छु र सचिवजीहरू हुनुहुन्छ, आइजिपी हुनुहुन्छ र हजुरहरूले कुरा राखिदिउँ नम्बर 1, अथवा मनै भएको बेला कुरा राख्नुपर्ने हुन्छ भने कृपा गरेर यो मिटिङ चाहिँ के भने के अरे कन्टिन्यू गरिदिउँ, मिटिङ कन्टिन्यू गरिदिउँ। भोलि पर्सि निको पर्सि जुन बेला भन्नुहुन्छ साथीहरू म आउँछु। फेरि आज 11 बजे क्याबिनेट छ, अहिले विदेशी आएर बसेका छन्। यस्तो अप्ठ्यारोमा म परेको हुनाले मैले मान्य सभापतिजीलाई खालि प्रोसेसको कुरा गरेँ। कि चाहिँ त हजुरहरू कुरा राख्दै गर्नु, सबै मलाई आइहाल्छ। यहाँ सचिवजी र आइजिपी हुनुहुन्छ, उहाँले मलाई सबै कुरा रिपोर्ट गरिहाल्नुहुन्छ र त्यसपछि मैले आएर अर्को दिन जवाब दिन्छु, या एउटा त्यो तरिका भयो। अथवा अहिले जति कुरा उठ्या छ म बोल्छु र म बिदा पाउँछु र कन्टिन्यू गरौँ, अथवा यसलाई चाहिँ त मिटिङलाई कन्टिन्यू गरिदिउँ। हजुरहरूले जे भन्नुहुन्छ म त्यो मान्न तयारै छु। Thank you.
प्रतिवेदनमा। र तिनटै प्रस्तुतकर्ता मान्यज्यूहरूबाट जुन प्रस्तुति भयो र सबभन्दा पछि जो हाम्रो लुम्बिनी प्रदेशको मान्यज्यूले प्रस्तुति गर्नुभयो, बडा उहाँ सटिक र सही कुरा राखिदिनु भयो। मेरो के छ सभापतिज्यू, अब प्रतिवेदनहरू राम्रो छ, सबै कुरा राम्रो छ, विषयवस्तु हामी सबै गम्भीर भएर ल्याइदिएका छौँ। अब कानुन मन्त्रीज्यू यसमा विशेष के ध्यान दिनुपर्ने छ भने केही कानुनहरूमा संशोधन र परिमार्जनको आवश्यकता देखेँ हामी। अब ती के के कानुन हो त्यो प्रतिवेदनमा आइसकेको छ, म यहाँ लामो बोल्दिनँ। त्यस्तै सरकारतिर हामी हेऱ्यौँ भने कमजोर पक्षभन्दा सबल पक्ष मैले धेरै पाएँ। अघि हाम्रो मान्यजीले पनि राख्नुभयो, सबल पक्ष बढी देखेँ, कमजोर पक्ष कम देखेँ, यो पनि हामी प्रतिवेदनमा राखिदिएका छु, म त्यो पोइन्टमा जाँदिनँ, यति मात्रै मैले भने। अर्को कुरा, स्थानीय तहमा रहेका न्यायिक समितिहरूको काम राम्रो व्यवस्थित नरहेको कारणले पनि यो अवस्था आएको छ, त्यो पनि त्यतातिर पनि नेपाल सरकारको ध्यान आकर्षण गराएँ। अब अघि भर्खरै महेश मान्यज्यूले भने जस्तै लागु औषधका मुद्दा, जबरजस्ती कर्णीका मुद्दा, कर्तव्य ज्यानसँग सम्बन्धित विषयहरू जुन बढीभन्दा बढी यी विषयका अपराधीहरू जुन थुनामा छ त्यसमा पुरुष धेरै छ, महिला कम छ। अघि एउटा मान्यजीले उठाउनुभयो, वास्तवमा महिला कम हुनुको कारण के हो, पुरुष बढी हुनुको कारण हामी पटक पटक भनेको छ, कानुन डिफेक्ट छ भन्नै पर्छ, सत्य कुरा त्यही हो। जबरजस्ती कर्णीमा थुनेका युवाहरू 18 वर्षमा सहमतिमा शारीरिक सम्बन्ध गर्न मिल्ने अनि विमतिमा थुनामा जाने ती केटाहरू, यस्ता कुरालाई पनि एकदम कानुनमा डिफेक्ट छ, मैले पहिले पनि भने। अब यो कुरालाई अलिक गम्भीरतापूर्वक लिइदिउँ र लागु औषधको विषयमा बोर्डर साइडका जिल्लाहरू, खास गरेर मधेस प्रदेशका जिल्लाहरू लगायतका अन्य प्रदेशका पनि प्रतिवेदन आएको छ। लागु औषधभित्र पनि अघि केमिकल कुराहरू जुन उठ्यो बोर्डर साइडको कारणले बढी हामी कहाँ आयो र बच्चा लगभग 12 वर्ष, 14 वर्ष, 16 वर्ष, 18 वर्षका युवाहरू यो लतमा लागेको अवस्था छ। यतातिर गृह मन्त्रालयको बढीभन्दा बढी ध्यान आकर्षण होस्। अब म एउटा नयाँ कुरा के राख्न चाहन्छु भने हामी सदरमुकाममा रहेका थुनाहरूमा मात्रै अनुगमन गरे, जिल्लाभित्र अन्य कैदीहरू राख्ने थुनाहरू पनि छ, त्यतातिर हामी जानै पाए छैन। सिर्फ सदरमुकामभित्र गएर हामी मात्रै अनुगमन गरेका छौँ। यी लगायतका विभिन्न थुनाहरू छ, हाम्रै एउटा जिल्लामा कतिवटा छ इलाकाहरू, त्यहाँ हामी पुगेकै छैन।
ती बाहेकका पनि जस्तै अर्धन्यायिक निकायहरूभित्र पनि थुनाहरू छ, तपाईँको के अरे अख्तियारभित्र छ, राजस्वभित्र छ, यस्ता लगायतका थुनाहरूमा पनि हामीलाई पुग्नुपर्छ। यो समितिको अधिकार क्षेत्रभित्र त्यो पनि आउनुपर्छ, किनभने त्यो पनि त कैदी राख्ने ठाउँ हो, अर्धन्यायिक निकाय हो, त्यहाँ पनि न्यायिक हिरासत छ र त्यो भित्रको थुनाको अवस्था के छ, थुनुवाको अवस्था के छ, त्यसभित्र पनि हाम्रो समितिको ध्यान आकर्षण हुन्छ र सरकारको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अब मेरो के छ भने अब यी कुराहरू देखेँ, बुझेँ, जाने, अब यतिकै कागजमा राख्ने हो कि यसलाई हामी नीति कार्यक्रम र सरकारका कानुन र नियमहरूलाई परिमार्जन गरेर जाने, त्यतातिर बढीभन्दा बढी हामी संवेदनशील र जिम्मेवार हुनुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यी कैदीहरूको थुनाको अनुगमन गर्दा गर्दै ती कैदीहरूलाई व्यवस्थापन गर्ने पक्ष जुन छ सुरक्षाकर्मीहरू, उहाँहरूको पनि अवस्था दयनीय देखे कति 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 ठाउँमा, खास गरी मेरै जिल्ला सप्तरीमा त्यो सुरक्षाकर्मीहरू बस्ने ठाउँको भौतिक पूर्वाधार एकदम कमजोर देखेँ। थुनामा बस्नेहरूको त बरु त्योभन्दा मैले सबल देखेँ, बरु त्योभन्दा कमजोर पक्ष कहाँ देखेँ भने त्यो सुरक्षाकर्मीहरू बस्ने ठाउँको। त्यसकारण त्यतातिर पनि नेपाल सरकारको ध्यान जाओस्। ती व्यक्ति पनि 24 घन्टा काम गर्ने, तर त्यो अनुसारको आराम र खानेकुरा र बस्ने आवास पाएन भने त्यो कसरी कुन माइन्डसेटले काम गरेको छ त्यो पनि अलिक बढी जिम्मेवारीका साथ बुझ्नुपर्ने, देख्नुपर्ने ठाउँ देखेँ। र ज्येष्ठ नागरिक लगायतका अन्य जस्तै बालबालिका, ज्येष्ठ नागरिक, महिला, अपाङ्गता भएका जुन कैदीहरू छ उहाँहरूको जुन व्यवस्थाको कुरा छ, खास गरेर मधेस प्रदेशमा त्यति कमजोर देखेन, ठिकै देखेँ मैले। 7वटा जिल्लाको हामी गएको थिएँ, पर्सा बाहेकका जिल्लामा सबैमा त्यो छुट्टै ठाउँ राखेको देखेँ र छुट्टै ठाउँ हुँदाहुँदै उहाँहरूको त्यो सुत्ने बस्ने ठाउँ पनि राम्रै देखेँ। मैले भने नि राम्रै देखेँ। अझै राम्रो गर्नलाई पनि सरकारको ध्यान आकर्षण गराउँदै यी विषयहरू गम्भीर छ, यतातिर सरकारको ध्यान जाओस्। यो कुनै हचुवातालमा भएको होइन, हामी प्रत्यक्ष गएर आएको छु। र अन्तर्क्रियाको एउटा लाइन म भनौँ यहाँ, किनभने जिम्मेवार साथीहरू हुनुहुन्छ मन्त्रालयका। अन्तर्क्रियामा जाँदा मान्य मन्त्रीज्यू हामीले देखेको कुरा के थियो भने त्यहाँ 16 वर्ष, 18 वर्ष र 20 वर्षको कुरा उठ्या थियो। 16 वर्षमा नागरिकता दिने, 18 वर्षमा चाहिँ भोटिङ राइट दिने, 18 वर्षको जनताले भोट दिएको मान्यबाट प्रधानमन्त्री समेत बन्ने जुन प्रावधान छ हामी कहाँ, सत्य तथ्यहीन हो। एउटा मान्यबाट कोही प्रधानमन्त्री बन्छ, त्यो भोट कसको हुन्छ? 18 वर्षको बालिकको पनि भोट त्यहाँ पर्या हुन्छ। त्यतिसम्म अधिकार दिएका व्यक्तिले 20 वर्षसम्म बिहाको लागि कुर्या छ र 20 वर्षमा बिहा गरेन भने त्यो बच्चा भए अगाडि बिहा गरेको बच्चाको जन्मदर्ताको समस्या आएको छ। 18 वर्षमा बिहा गरिया छ, 16 वर्षमा गरिया छ, खास गरेर मध्य प्रदेश, सुदूरपश्चिम र के लुम्बिनी लगायतका तिनटैमा यो आएको छ, कुनै एउटा प्रदेशको होइन। तिनटैमा यो समस्या आएकोले 16 वर्ष, 18 वर्ष, 15 वर्ष, 17 वर्षमा बिहा गरेका केटाकेटीबाट सन्तान जन्मिन्छ। सन्तान जन्मेपछि त्यसको जन्मदर्ताको समस्या आयो, किनभने बिहा दर्ता 20 वर्षमा छ। अब कानुन कमजोर छ कि हाम्रो समाजको स्ट्रक्चरमा कमी कमजोरी छ कि हाम्रो माइन्डसेटमा कमी कमजोरी छ, यस एउटा बहसको विषय त उठिसक्यो, अघि मान्यजीले भने जस्तै यो ठुलो बहसको विषय बन्यो। तर यो कुरालाई व्यवस्थित गर्न अब कसरी अगाडि बढ्ने, त्यतातिर सरकार, समिति लगायत जिम्मेवार व्यक्तिहरूको ध्यान आकर्षण गराउँदै।